काहीँ न काहीँ जनताको मनोविज्ञानमा, जनताको आशामा कुठाराघात भएको, जनतालाई निराश बनाएको त देखियो नि त यो घटनाले।
यही हो गणतन्त्र, यही हो लोकतान्त्रिक गणतन्त्र, यही हो सङ्घीय गणतन्त्र, गणतन्त्रले दिएको उपलब्धि यही हो।
राजनीतिक दलले बुझ्न सकेनन् भने नि दुर्घटना पनि हुन सक्छ कि।
हाम्रा अफिस टाइम लगाइन्छ, हाम्रा गाडीहरू सडकमा चाहिँ घरबाट बाहिर निक्लनै हुन्न, चिट काटिहालिन्छ। त्यो अवस्थाको यो आक्रोश हो। हजुरको मेरो।
वास्तवमा त्यही हो, रवि अथवा नयाँ दल आउनुको पछाडिको कारण पनि यही नै हो नि त। जनताको खातिर जनताबाटै चुनिएको राष्ट्रपति सरर गाडीमा कुद्छ, अस्तव्यस्त सडक छ, एउटा चिकित्सक कुटिन्छ प्रहरीबाट।
होइन सर, त्यसपछि यहाँ हेर्नुहोस् सर, हेमाटोमा सर, हेमाटोमा बुटको दाग होइन सर, यो गर्यो सर। त्यसपछि मैले बकाइदा कार्ड देखाइरहेको छु, कार्ड खोसेर लगेँ सर।
त्यो पनि अपरेसन गरेर आएको भन्ने पो सुन्छु त, के हो कुरा?
ओहो, अपरेसन गरेर घर जाने क्रममा।
हामी सबलाई रामधुलाई, यहाँको इभेन महिला डाक्टरलाई पनि रामधुलाई, हामीलाई पनि रामधुलाई। त्यो प्रोटेस्ट गर्न जाँदाखेरि सर यो हालतमा म आइपुगेको छु।
पहिलेको जस्तो राजा महाराजा जस्तो जो हुकुम थियो त्यो हुकुम अझै पनि कायम छ। सर्वसाधारण हिँड्न पाउँदैनन् बाटोमा, चिकित्सक जस्तो आफ्नो कर्ममा घर फर्किने क्रममा कुटिन्छ भनेपछि त्यसले नेपालीहरूको मनोविज्ञानमा अथवा यही व्यवस्थाप्रति के गणतन्त्रप्रति नै के छ वितृष्णा चाहिँ के गर्यो, जगायो। भनेपछि जनताको चाहना के थियो त गणतन्त्र ल्याउनुको पछाडि? यही थियो।
बुढाबुढी र केटाकेटी छन्, अलिअलि भएका युवा छन् नि, सबै प्रेसर र सुगरले, ब्याङ्कको टर्चरले गर्दा प्रेसर र सुगरले हानेर पूर्व हिँडेको पश्चिमतिर लागेका छन् मान्छे।
जनताको भावनामा, जनताको मनोविज्ञानमा ठुलो चोट पुर्यायो नि त।
म त गणतन्त्र ल्याउने मान्छे हो नि त, गणतन्त्रको हिमायती भन्ने हो नि त। तर गणतन्त्र त 12-14 जनालाई मात्रै पो ल्याइएछ।
त्यसै त व्यवस्था फेरियो, के पनि भएन, जनतामा आक्रोश छ।
एकजना राजा रहने कुराले त्यत्रो ठुलो कुनै आपत्ति गर्दैन, तर सामन्तवाद, दलाल, नोकरशाही, पुँजीवाद र साम्राज्यवादको शोषण रह्यो भने राजा नरहे पनि वास्तवमा हाम्रो स्थितिमा कुनै परिवर्तन आउँदैन।
होला नि त होइन,
गणतन्त्र जनतालाई शास्ति दिनको लागि, जनतालाई दुःख दिनको लागि त हामीले ल्याएको होइन नि त।
सर्वहारा वर्गको कुरा गर्छन्। आज सर्वहारा वर्ग त तपाईँलाई थाहा छ एउटा कुरो, रोल्पाबाट जहाँबाट उनीहरूले उठाए जनयुद्ध, त्यहाँका 25 वर्षका महिला आज 60 वर्षको जस्तो देखिन्छ खान नपाएर। त्यहाँका महिलाहरूको नि त्यो फुलीमा सिँगान सुकेको हेर्नुहोस् त, दाँत झरेको हेर्नुहोस् त, त्यस्ताको भोट लिएर आएर नि कसरी बसेका छन् काठमाडौँमा। यिनीहरूलाई अपराध त लाग्छ, यिनीहरूलाई अपराध लाग्छ।
कतिखेर कता त्यो सेन्टिमेन्ट फर्किन्छ थाहा नै हुँदैन कि।
थाहै हुँदैन।
लघुवित्तका मान्छे गाउँमा आयो भने च्याप्प समाउने, कालो मोसो दलिहाल्ने, कालो मासो। ब्याङ्कको मान्छेले नि टर्चर गर्यो भने च्याप्पसितले ब्याङ्कको भित्र पस्यो भने त अब डाका मुद्दा लाग्छ। बाहिर रुँगेर बस्ने, कालो मोसो दल्ने, कालो मोसो दल्दा केही हुँदैन, जम्मा 5 दिन लगेर हिरासतमा राख्छ कालो मोसो।
केपीले
त्यही भएर ल केपी ओलीले त्यो ल ओलीलाई कानुनले के भन्छ, संविधानले के भन्छ, अदालतले के भन्छ, उनको कस्तो खालको चाहिँ मुद्दा हो भन्ने कुरा ओलीलाई थाहा छैन होला र।
त्यो केपीको चाल हो,
नेपालको सबैभन्दा धनी मान्छे शेरबहादुर देउपा हुन् आज। अर्को धनी मान्छे भनेको अहिलेका सम्माननीय प्रधानमन्त्री हुन्।
हाम्रो बढी आश त के छ भन्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीसँग छ कि। के भनिन्छ भन्दाखेरि जोसँग बढी आश गरिन्छ नि त्योसँग रिसाइन्छ, त्यसको बारेमा गुनासो गरिन्छ।
दुर्गा प्रसाईसँग राजा कहाँ आउँछन् भन्थे अघि बिहान चाहिँ होइन, आउनुभयो जानुभयो। मैले हस्पिटल बनाउँदा पनि त्यसै भन्थेँ कि केशवबहादुर दाइ, दुर्गा प्रसाई बौला आयो भन्थे। हो, दुर्गा प्रसाई बौला नै हो, बौलाउनै पर्छ। राइस ब्रदर्स नबौलाएको भए नि दाइ आज आधा पृथ्वी बोकेर हवाईजहाज उड्दैन थिए।
अघि मैले भने नि सेन्टिमेन्टको राजनीति क्षणिक हुन्छ।
के फाइदा त प्रसाईलाई त्यसबाट?
हो,
मनोविद गोपाल ढकालजी हाम्रो साथमा हुनुहुन्छ। गोपालजी, यहाँलाई हार्दिक स्वागत छ।
धेरै धेरै धन्यवाद, एकदमै ठिक छ।
आराम हुनुहुन्छ गोपालजी? अब यो देशमा राष्ट्रपतिको सवारी हुँदै गर्दाखेरि सर्वसाधारण कुटिनु पर्ने भयो, चिकित्सक जस्तो मान्छे कुटिनु पर्ने भयो, सर्वसाधारणले शास्ति पाउनु पर्ने भयो कि कसरी लिनुभएको छ गोपाल सर यो छ नि यो सवारी प्रकरणलाई?
जनताको खातिर जनताबाटै चुनिएको राष्ट्रपति सरर गाडीमा कुद्छ, अस्तव्यस्त सडक छ, एउटा चिकित्सक कुटिन्छ प्रहरीबाट।
त्यो पनि अपरेसन गरेर आएको भन्ने पो सुन्छु त, के हो कुरा?
ओहो, अपरेसन गरेर घर जाने क्रममा।
ए
भनेपछि जनताको चाहना के थियो त गणतन्त्र ल्याउनुको पछाडि? यही थियो, थिएन नि पक्कै पनि। यसले जनताको भावनामा, जनताको मनोविज्ञानमा ठुलो चोट पुर्यायो नि त।
हो त।
त्यसै त व्यवस्था फेरियो, के पनि भएन, जनतामा आक्रोश छ होइन। त्यो पहिलेको जस्तो राजा महाराजा राजा कोचित जस्तो जो हुकुम थियो त्यो हुकुम अझै पनि कायम छ। सर्वसाधारण हिँड्न पाउँदैनन् बाटोमा, चिकित्सक जस्तो आफ्नो कर्ममा कर्म गर्दा गर्दै घर फर्किने क्रममा कुटिन्छ भनेपछि त्यसले नेपालीहरूको मनोविज्ञानमा अथवा यही व्यवस्थाप्रति के गणतन्त्रप्रति नै के छ वितृष्णा चाहिँ के गर्यो, जगायो। अब यो जनताको मनोविज्ञानलाई राजनीतिक दलले बुझ्न सकेनन् भने नि दुर्घटना पनि हुन सक्छ कि एकदमै।
दुर्घटना हुनसक्छ।
किनभने जनताको मनोविज्ञान, जनताको सेन्टिमेन्टलाई बुझ्न नसक्नु नै वास्तवमा पछिल्लो समयमा यी राजनीतिक दलहरू असफल हुनुको पछाडिको कारण त यही हो नि त। जनताको मनोविज्ञानलाई बुझ्न सकेनन्। कुनै नेताले भनेको जस्तो पनि सुनेको थिएँ मैले पहिले, हामीले जनताको मनोविज्ञान बुझ्न सकेनौँ, जनताको चाहना आवश्यकता बुझ्न सकेनौँ होइन, त्यही भएर नयाँ दलको उदय भयो भनेर चाहिँ भनेको मैले सुनेको छु। वास्तवमा त्यही हो, रवि अथवा नयाँ दल आउनुको पछाडिको कारण पनि यही नै हो नि त। जब मनोविज्ञान बुझिँदैन यसरी नै जनताहरू अब तत्कालीन रूपमा यसले पारेको प्रभाव त त्यति नदेखेला, तर पटक पटक यो कुराहरू दोहोरियो भने चाहिँ के हुन्छ भन्दा जनतामा वाक्क के त्यो वितृष्णा बढ्दै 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 जान्छ र कुन दिन व्यवस्थामा पनि यसले असर पुर्याउँछ, दलहरूलाई, पुराना भनेका दलहरूलाई पनि यसले के गर्छ, प्रभाव पार्छ। त्यही भएर यस्ता कुराहरू नहोस् भन्नको लागि चाहिँ एकदमै राज्य संवेदनशील हुनु पर्यो कि। अहिले हेर्नुहोस् त पछिल्लो समय यही काण्डले गर्दाखेरि काहीँ न काहीँ जनताको मनोविज्ञानमा, जनताको आशामा कुठाराघात भएको होइन, जनतालाई निराश बनाएको त देखियो नि त यो घटनाले।
हो त।
होला सानै जस्तो लाग्यो यो घटना होइन,
सारा चिकित्सकहरू आन्दोलनमा उत्रिए, डाक्टर गोविन्द केसीहरू आन्दोलनमा उत्रिनु भयो होइन।
आन्दोलनमा उत्रिए। ओहो ओहो, एकदमै।
यो एउटा कुरा नि, अब राष्ट्रपतिज्यूलाई सारा होइन सर्वसाधारणलाई शास्ति दिएर त्यो के प्रोटोकल हो कि संविधानको कुन ठाउँमा लेखा छ क्या जनतालाई त्यसरी शास्ति दिनु भनेर? मैले यो कुरा चाहिँ अलिक बुझिनँ क्या। संविधानमा त लेखा हुनुपर्ने होला नि त होइन?
गणतन्त्र जनतालाई शास्ति दिनको लागि, जनतालाई दुःख दिनको लागि त हामीले ल्याएको होइन नि त, होइन?
संविधानमा लेखा छ नि त्यो कुरा?
पक्कै कहाँ लेख्ने कुरै होइन नि।
ए म त लेख्या होला कि भन्ठाने।
होला एउटा चाहिँ सर्वमान्य पदमा अथवा राष्ट्रको उच्च निकायमा बसेको राष्ट्रपतिलाई सुरक्षाको हिसाबले अलिकति सुरक्षित राख्नुपर्छ होइन, सुरक्षा व्यवस्था कायम गर्नुपर्छ, सम्मान गर्नुपर्छ भन्ने कुरा स्वाभाविक नै हो।
त्यही पनि अब यो देशका जनतासँग को असुरक्षित हुने क्या,
तर जनतालाई नै दुःख दिएर पाएको त्यो सम्मानले त काम दिँदैन, त्यसले फाइदा दिँदैन।
के फाइदा?
सम्मान चाहिन्छ, सुरक्षा पनि चाहिला,
यत्रो सरापेर सामाजिक सञ्जाल हेर्दाखेरि उल्टै सरापेको देखिन्छ।
एकदमै हो। त्यसले चाहिँ के गर्छ त बिस्तारै बिस्तारै राज संस्थाप्रतिको मान्छेको होइन, कारण यही हो नि त। फेरि नेपालीहरू यति सेन्टिमेन्ट छन्, यो सेन्टिमेन्ट कतिखेर कता त्यो सेन्टिमेन्ट फर्किन्छ थाहा नै हुँदैन कि।
थाहै हुँदैन।
जस्तो उदाहरणको लागि अलिक रविको कुरा पनि गरौँ। रविले राजनीति अहिले गरिरहेछन् त्यो सेन्टिमेन्टको राजनीति हो। तपाईँ उहाँको प्रत्येक भाषणमा सुन्नुहोस्, सबै ठाउँमा तपाईँ सेन्टिमेन्ट मात्रै देख्नुहुन्छ। कुरो बुझ्नु है, उनको ताकत भनेकै सेन्टिमेन्ट हो, जनताको मनोविज्ञानमा, जनताको सेन्टिमेन्टमा खेल्नु हो। उनको त्यो अस्तिको त्यो पत्रकार सम्मेलनमा पनि हेर्नुहोस्, सेन्टिमेन्ट सेन्टिमेन्ट मात्रै छ कि। के भनेका छन्, एउटा आमाको काखमा आउने छोरो कुनै चाहिँ तपाईँको शर्त लिएर शर्तमा आउँछ जस्तो लाग्दैन थियो, बाकसमा मात्रै फर्किने हो।
होइन, बाकसमा मात्रै फर्किनु पर्ने हो, हामी होइन यत्तिकै फर्किनु नपाउने भन्नुभएको छ उहाँले।
हो हेर्नु, त्यहाँ मात्रै नै सबै कुरामा हिजो मात्रै तपाईँको चितवनमा गरेको भाषणमा हेर्नुहोस्, धेरै मलामी कमाउने मेरो रहर छ, जहाँसुकै के छ उहाँको सेन्टिमेन्ट छ
होइन, जनताले चाहेको नेता पनि यस्तै हो नि त, जस्तो
हो। तर सधैँ नि, तर सधैँ सेन्टिमेन्टले मात्रै चल्दैन कि, त्यो क्षणिक हुन्छ सेन्टिमेन्ट। पूर्वमा भोलिबाट चाहिँ तपाईँको हिन्दू धर्मको बारेमा त्यो र्याली हुँदैछ, त्यो पनि सेन्टिमेन्ट नै हो नि। धर्ममा खेल्नु पनि सेन्टिमेन्ट हो। अहिले पछिल्लो समयमा राज संस्था भन्छौँ, राज संस्था पनि के हो, सेन्टिमेन्ट नै जोडिएको कुरा हो। त्यहाँ व्यवस्था भन्दा पनि राज संस्था ल्याऊ, राज संस्था चाहिन्छ भन्ने चाहिँ के हो त, सेन्टिमेन्ट हो बढी। किनभने राजा भनेको चाहिँ देउताको चाहिँ एउटा रूप भन्छौँ हामी, होइन।
अब भनेपछि राजा फर्काउँदैनन् प्रसाईले?
तर त्यो सेन्टिमेन्ट क्षणिक हुन्छ के,
होइन, प्रसाईले राजा फर्काउँदैनन्,
अघि मैले भने नि सेन्टिमेन्टको राजनीति क्षणिक हुन्छ।
के फाइदा त प्रसाईलाई त्यसबाट?
हो, अब क्षणिक सेन्टिमेन्ट त हाई क्षणिक हाई त हुन्छ। अब माओवादीकै कुरा गरौँ न, माओवादीको राजनीति पनि सेन्टिमेन्ट नै थियो। उहाँको त्यो माओवादीको एजेन्डाहरू हेर्नुहोस्, सबै के छ सेन्टिमेन्ट, आयो उदायो, तर लामो समयसम्म टिक्न सकेन। हेर्नुहोस् अहिले माओवादीको अवस्था कहाँ पुगेको छ, सुरुवाती अवस्था के थियो, अहिले कहाँ थियो भनेपछि सेन्टिमेन्टको राजनीति दीर्घकालीन हुँदैन, बुझ्नुपर्ने कुरा है। र नेपालीहरू एकदमै सेन्टिमेन्टमा बगिन्छन् क्षणमै होइन, तर त्यो सेन्टिमेन्ट घातक पनि हुन्छ। कुरो बुझ्नुभयो नि, सेन्टिमेन्ट घातक हुन्छ।
होइन, त्यसलाई प्रयोग गरेर गलत गरे पो नराम्रो त। अब रवि लामिछानेहरू जस्तो भ्रष्टाचार नगर्ने, जनताको पक्षमा काम गर्न चाहनेहरूले त राम्रो गर्ला नि त।
हो, ओहो ओहो ओहो, अब त्यो रणनीति पनि हुनसक्छ के, राजनीति गर्ने मान्छेको म सेन्टिमेन्टमै हान्छु जनताको, अनि त्यहाँबाट चाहिँ उदाउँछु भन्ने रणनीति र तर त्यो क्षणिक नहुन सक्छ।
उदाइसकिने हो नि त।
अघि मैले भने नि, एउटा पार्टी चल्नको लागि त पार्टीको धरातल हुनुपर्छ, सिद्धान्त मात्रै हुन्छ। उहाँले कहिले सिद्धान्तको कुरा गर्नुहुन्छ रवि लामिछानेले?
मैले सिद्धान्तले के गर्यो त भने सर, अघि तपाईँले भन्नुभएन गणतन्त्र आयो तर जनताको अवस्था कहाँ बदल्यो त?
हो
हामी त अझै पनि रैतीभन्दा माथि त हामी उठेका छैनौँ नि।
हो, उठेनौँ उठेनौँ।
हामीलाई त त्यहाँ चाहिँ राष्ट्रपतिज्यूहरूको सवारीको अगाडि बाटो काट्न पनि अलाउड छैन, कुटिन्छन्, चिकित्सकहरू कुटिन्छन्, त्यो आइडी कार्ड देखाउँदा देखाउँदै कुटिन्छन् भने हामी रैतीभन्दा माथि उठ्न कहाँ सकेका रहेछौँ त?
हो हो ओहो हो हो, एकदमै त्यही त हो, एकदमै एकदमै
त्यही अवस्था परिवर्तन गर्न कुन चाहिँ सिद्धान्तले सक्यो त? सिद्धान्तको कुरा गरेर राजनीति गर्नेहरूले चाहिँ के चाहिँ होइन डिङ हाँके त?
हो हो। तर के छ भन्दाखेरि सिद्धान्तको राजनीति नै, अब राजनीति भनेकै सिद्धान्तको हुन्छ। अब बिना सिद्धान्तको राजनीति
होइन, तर नेपालमा त सिद्धान्तको राजनीति कसले गरेर?
मेयो बिनाको दाइँ भन्छौँ हामी होइन, मेयो बिनाको त दाइँ हुँदैन। राजनीतिमा सिद्धान्त भनेको चाहिँ मेयो हो, अब मेयो नै छैन भने त हामी
त्यो त रवि विरोधी मात्रै भावना हो होइन, रवि विरोधीहरूले मात्रै भन्ने कुरा हो, किनभने उनीहरूले प्रतिस्थापना गरेको हो यही सिद्धान्तमा म होइन जनताको अवस्था बदल्न आएको हो भन्नुभएको छ उहाँले।
ओहो हो ओहो ओहो
उनीहरूकै सिद्धान्त हो तर म जनताको अवस्था बदल्न मात्रै आएको भन्नुभएको छ नि त।
ओहो, अब अवस्था हो
अब यिनीहरूले सिद्धान्तले चाहिँ कहाँ पुर्यायो त देश भने क्या?
हो, अब अवस्था बदल्न पनि के हुनु पर्यो त, एउटा योजना हुनु पर्यो, एउटा मार्गदृश्य हुनु पर्यो, कसरी कसरी मुहार फेरिने त भन्ने कुरा त हुनु पर्यो नि त।
होला नि त, गर्नै दिएनन्, खोज्दे, पदै खोज्दे, सांसद पद समेत जनताले 49,000 जनताले जिताएर पठाएको सांसद पदै खोज्दे।
त्यो एउटा दिशा नै भएन भने हो ओहो, अब खोज्दिएको हो कि अथवा आफै गल्ती गरेको भन्ने कुरा अब तपाईँ हामी सबैले मूल्याङ्कन गर्दा
हेर्नुहोस् त, माधव नेपाल आज के भन्दैछन् भने रेशम चौधरीलाई माफी दिनुपर्छ भन्दैछन्। यिनीहरूका स्वार्थको लागि चाहिँ माफी दिनुपर्छ, मान्छे मार्नेहरूलाई चाहिँ माफी दिनुपर्छ, विप्लवलाई माफी दिनुपर्छ, अनि रवि लामिछानेलाई चाहिँ माफी दिनु हुँदैन।
हो। अब मैले हो त्यो के भने त्यो भनेको पनि फेरि सेन्टिमेन्टको राजनीति हो है। माधव नेपालले त्यो भन्नु भनेको पनि के हो त, क्षणिक सेन्टिमेन्ट उसको, त्यो पार्टीको, पश्चिमका जनताहरूको, ती थारूहरूको क्षणिक सेन्टिमेन्ट जित्नको लागि मात्रै हो है।
होइन, त्यो अहिले त भोट आउनेवाला छैन नि सर, अहिले भोटको लागि होइन नि त, अहिले तिनीहरूको राजनीतिक टिकटमको लागि हो नि त।
मैले भने नि हो अहिले होइन, अहिले त गठबन्धनको कुरा आइरहेको, गठबन्धनको लागि भने हो त्यो हो, त्यही भनिरहेको छु मैले अघिदेखि।
त्यही त, गठबन्धन ब्रेक गर्नको लागि राजनीतिक टिकटम गरेका हो नि त।
के भनिरहेको छु भन्दा नेताहरूले सेन्टिमेन्ट जित्नको लागि, आफ्नो स्वार्थको लागि चाहिँ के गरिरहेका छन्, बोलिरहेका छन्, त्यो लामो समय टिक्दैन भनिरहेको छु मैले। यो भनेको सबैभन्दा ठुलो घातक त्यो होइन, चाहे त्यो माधव कुमार नेपालले भनुन् अथवा अरूले भनुन्, अथवा केपी शर्मा ओलीले नि, केपी शर्मा ओलीले रवि नै चाहिन्छ गृहमन्त्रीमा, रवि नै चाहिन्छ भन्ने कुरा के उनको मनले भने हो जस्तो लाग्छ तपाईँलाई?
तर जनताको मन नजितिकन काम गर्ने को सफल हुन्छ?
होइन है, सेन्टिमेन्ट जित्नलाई हो। त्यही भएर ल केपी ओलीले त्यो ल त्यो गठबन्धन नभत्कियोस् भन्नको लागि मात्रै भने हो नि।
केपीले? त्यो केपीको चाल हो। ए ओलीको गठबन्धन जोगाउन चाहन्छन्, माधव नेपालहरू भत्काउन चाहन्छन्।
ल ओलीलाई थाहा छैन, ओलीलाई कानुनले के भन्छ, संविधानले के भन्छ, अदालतले के भन्छ, उनको कस्तो खालको चाहिँ मुद्दा हो भन्ने कुरा ओलीलाई थाहा छैन होला र?
अनि रविले गर्दा घात कसलाई भयो, हानि कसलाई भयो? रविलाई चाहिँ सिद्ध्याएर न्याय कसले पायो त?
ओहो, उनले त्यही भने हो, केपी शर्मा ओलीले त्यही भने, त्यही भएर त्यही भएर सेन्टिमेन्ट नै त्यही भनेको मैले।
देशले पायो, जनताले पायो? ओलीले त्यही भनेका छन् नि त, त्यो जायज पनि त छ नि। होइन ल, कसले न्याय पायो त रविलाई सिद्ध्याएर?
हो,
चितवनका जनताले न्याय पाए?
देशले नयाँ पायो, देशले एउटा थिति बसायो, अब चाहिँ बाटो खुल्यो। त्यस्तो चाहिँ काम गर्ने मान्छेहरूले चाहिँ के भए, कानुनको कठारामा उभिन आए। सबै कुरा चाहिँ तपाईँको प्रत्यक्ष देखिने हुँदैन के, प्रत्यक्ष देखिने कति कुरा हुँदैनन्।
होइन,
नियम भनेको अनुशासन, ल तपाईँले भनेपछि अनुशासन भन्ने कुरा चाहिँ के हो भन्दाखेरि नि, अनुशासनले क्षणिक रूपमा नदेखे पनि त्यो अनुशासन भनेको त अनुशासन हो नि त, मर्यादा भनेको मर्यादा हो नि त, कुरो बुझ्नुभयो नि।
अपराधीहरूको विषयमा चाहिँ बोल्दैनन् होइन। खै यो देशमा अनुशासन, मर्यादा, नैतिकताको के कुरा गर्नु भने?
त्यही भएर प्रत्यक्ष रूपमा चाहिँ हो। त्यही भएर यहाँ सबैभन्दा ठुलो समस्या भनेकै के हो त, सेन्टिमेन्ट।
कुरो बुझ्नु है। ओलीले त रविलाई राम्रो भन्नु पनि सेन्टिमेन्ट नै हो हैन, तर सेन्टिमेन्टले चाहिँ भावनाले अथवा एउटा चाहिँ तपाईँको टेलिफिल्ममा आउँथ्यो मायाले संसार धानिँदैन भन्ने आउँथ्यो के, तपाईँले सुन्नुभएको थियो है, त्यस्तै हो।
ए हो र?
माया भनेको सेन्टिमेन्ट हो, हो धानिँदैन।
मेरो एउटा साथीले पनि भन्थे जहिले पनि होइन, मायाले संसार धान्दैन कान।
मायाले पनि अथवा सेन्टिमेन्टले पनि राजनीति हुँदैन कि, क्षणिक हो त्यो, क्षणिक खुसी हो, कसैलाई खुसी बनाइएला, क्षणिक चर्चा होला, तर दीर्घकालीन रूपमा त्यसले के गर्छ, घात गर्छ। अब तपाईँको जहाँसुकै हेर्नुहोस् न, अहिले पछिल्लो समयमा मान्छेले यही सेन्टिमेन्टको राजनीति गर्न थाले कि।
ए सेन्टिमेन्टले नेपालको राजनीति चलिरहेछ भन्ने कुरा तपाईँले किन डिनाइ गर्न खोज्नु भएको छ? मेरो हजुरबाले नेपाली काङ्ग्रेसमा भोट हाले, त्यसकारण मैले काङ्ग्रेस बाहेक अन्त भोट हाल्न पऱ्यो भने हात काटेर फाल्छु भन्ने मान्छेहरू छन्, त्यो सेन्टिमेन्ट होइन।
हो त्यही त भनिरहेको छु त म, सेन्टिमेन्ट हो,
92 वर्षीय बालाई हामीले काभ्रेको पाँचखालमा भेट्दाखेरि के भन्नुभयो?
हो
मनमोहनले 100 रुपियाँ हामीलाई वृद्ध भत्ता दिएको, यो हात काट्न परोस् तर म सूर्यमा भोट हाल्छु भने होइन।
हो एकदमै हो एकदमै, त्यही त, त्यही भनिरहेको छु मैले।
यो सेन्टिमेन्टको राजनीति होइन। अनि रविलाई मात्र अनि तपाईँले रविलाई किन चाहिँ होइन सेन्टिमेन्ट मात्र जित्न खोज्नु भन्नुभयो?
ठुलाले पनि सेन्टिमेन्टको राजनीति गरिरहेछन्। हो हो, तपाईँलाई यो चाहिँ वृद्ध भत्ता बढाउनु पनि दिनु पनि एउटा सेन्टिमेन्टकै राजनीति थियो एकदमै।
तपाईँ रवि विरोधी हो र? हो त, जनताको सेन्टिमेन्ट जिते होइन।
तर के भनिरहेछन् तपाईँको गगन थापाले? वास्तविकता बोले नि त। सधैँ सेन्टिमेन्टले धानिँदैन क्या, अर्थतन्त्र पनि धानिँदैन, सधैँ सेन्टिमेन्टले
यिनका भिआइपी भिभिआइपी सवारीहरू चाहिँ धानिन्छ, टाँटा र टुटुट अगाडि पछाडि राख्नेहरू चाहिँ धानिन्छ, अनि जनतालाई अलिकति दिएको पनि त्यो धानिँदैन, अरब अरब भ्रष्टाचार धानिन्छ।
ओहो ओहो ओहो, मैले भने नि, मैले एकजना व्यक्तिको मात्रै बोलेको छैन है, सबै कुराको, सबै पार्टीको नै सेन्टिमेन्ट भइरहेछ।
होइन, रविलाई अलिक बढी फोकस गर्नुभयो क्या तपाईँ, रवि विरोधी हुनुभयो यसलाई।
होइन होइन, किनभने विरोधी बिचरा किन हुनु र रवि?
रविले त जनताको मनको भावना के, आम जनताले कसरी सोच्छन्, आम जनताको आजको पीडा के हो, आम जनताले आज के भोगिरहेका छन्, त्यो कुरा बोलिरहेका छन् नि त।
हो, त्यही त, त्यही हो, त्यही त सेन्टिमेन्ट त त्यो पनि त हो नि।
अनि त्यहाँ नहिर्काइकन कसरी जनताको मन जितिन्छ त?
तर त्यही त मन, जनताको मन जित्नको लागि त राजनीतिको एउटा चाल, एउटा अस्त्र भनेको
यिनीहरू चाहिँ हामीलाई जिताउनुहोस्, घर घरमा के भन्छ भात ल्याइदिन्छु भन्नेहरूलाई चाहिँ तपाईँ के भन्छ नभन्ने, हाम्रो खाना पाउनु भएको छैन भने हाम्रो पार्टीमा आउनुहोस् हामी जिम्मा लिन्छौँ भन्ने।
त्यो पनि भनिरहेको छु, सबैलाई भनिरहेको छु मैले। त्यो सबैले सेन्टिमेन्टको राजनीति सिकायो, माओवादीले सिकायो क्या सेन्टिमेन्टको राजनीति गर्न अलिक पछिल्लो समयमा होइन।
त रविले त त्यो भन्नुभएको छैन नि त।
जनजाति जातीय राज्य बनाइन्छु तपाईँलाई ऊ भयो होइन, जातीयताका कुराहरू, क्षेत्रीयताका कुराहरू।
अनि ती सबैबाट विमुख भइसक्यो, सकिसक्यो, ती त हराइसके।
तर के भयो त लास्टमा आएर काम दियो त, त्यो मुद्दाले काम दियो, सेन्टिमेन्टका मुद्दाले काम दियो, व्यवस्था फेरियो, अवस्था फेरियो, के पनि भएन नि त। तर आश त त्यसरी देखाएको थियो नि त।
त्यही भएर त सक्यो त माओवादी।
गणतन्त्रमा पनि यही आश देखा हो, मैले भनिरहेको छु, मैले एकजनाको मात्रै विरोध गरिरहेको छैन, यही आश देखाएर गणतन्त्र आएको हो नि त। तर खै त, तर के भइदियो त?
खोइ त त्यही वृद्ध भत्ताकै आश देखाएर एमाले जित्या जितै छ।
हो, तर के भयो त? के पनि भएन। त्यही भएर अब हामी सबैले चाहिँ के हो, जुनसुकै पार्टीले पनि के गरोस् भन्दा सेन्टिमेन्टको, आवेगको, उत्तेजनाको, डरको, त्रासको राजनीति नगर। त्यो रविलाई पनि भने हो कि लामो समय नटिक्न सक्छ त्यो डर, त्यो त्रास, त्यो आश होइन, त्यो भावना, त्यो बकाम
होइन, यहाँ भ्रष्टाचार गर्नेहरू टिक्ने, मान्छे मार्नेहरू टिक्ने, अनि रवि चाहिँ नटिक्ने भने
होइन। होइन, हामीले त्यसरी यसमा दोष फेरि जनताकै हो नि त, जसले आक्रोशको कुरा गर्छ, आवेगको कुरा गर्छ।
नेगेटिभ डर त देखाएका छैनन् नि त रविले,
नेगेटिभ छैन। माओवादीले चाहिँ अलिकति डरको हो, र माओवादीले चाहिँ डरको राजनीति गरेको, त्रासको राजनीति गरे हो होइन।
आशा जगाएका छन् नि।
तपाईँको एमाले कुरा गर्नुहुन्छ भने केपी शर्मा ओलीले सधैँ के गर्छन्, विरोधको राजनीति गर्छन्। तपाईँले मूल्याङ्कन गर्न सक्नुहुन्छ। केपी शर्मा ओलीले जहाँसुकै बोल्दा विपक्षको कसै न कसैको के गर्छन्, विरोध गर्छन्। एमालेको राजनीति भनेको विरोधको राजनीति हो, माओवादीको राजनीति भनेको आवेग र त्रासको राजनीति हो। अस्तिसम्म पनि के भन्दै थिए भन्दाखेरि राज्य दुर्घटनामा पर्छ यदि हामीले जितेनौँ भन्ने भन्दै थिए। त्रासको राजनीति गर्छ माओवादी। काङ्ग्रेसको राजनीति भनेको चाहिँ के को के को त्यति साह्रो बुझ्न सकिँदैन है।
न कसैलाई सेन्टिमेन्ट जित्न खोजेको छ, न कसैलाई प्रलोभन दिएको छ।
अब आयो हो राप्रपाको त्यही तपाईँको धर्मको उत्तेजनाको, के अरे तपाईँको त्यो तपाईँको आवेगको हिन्दू धर्म राज संस्था होइन। अब पछिल्लो समयमा रविको पनि के देखियो भन्दाखेरि अलिकति बढी चाहिँ है, बढी चाहिँ अलिकति इमोसनल ब्ल्याकमेलिङ त नभए भनिहाल्नु तपाईँले अलि यसलाई पचाउनुहुन्न, तर पनि अलिकति बढी उत्तेजनाकै राजनीति बढी देखिन्छ र उहाँहरू पनि सुध्रिनु एकदमै जरुरी छ, सबै सुध्रिनु जरुरी छ। अब हाम्रो बढी आश त के छ भन्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीसँग छ कि के भनिन्छ भन्दाखेरि जोसँग बढी आश गरिन्छ नि त्योसँग रिसाइन्छ, त्यसको बारेमा गुनासो गरिन्छ।
है। त्यो भनेको उसलाई विरोध गरेको होइन, उसलाई सचेत बनाउन खोजेको। जोसँग बढी भर परिन्छ तीसँग बढी रिसाइन्छ के कुरो बुझ्नुभयो नि, यति मात्रै बुझ्नु पर्यो।
तर सत्य बोल्दैन नि त। तपाईँको यहाँ रविलाई तपाईँले जनताको मनोभावनासँग खेल्न खोजेको, उत्तेजनाको राजनीति गर्न खोजेको, सेन्टिमेन्टसँग खेलेको भन्नुभयो।
ओहो।
तर यहाँका नेताहरू के छ, एउटा कुटिरहेछ चिकित्सक भिभिआइपी सवारीमा, तर यहाँ कसैलाई मतलब छैन।
ओहो। ओहो। ओहो।
को कुट्यो? एउटा व्यक्ति दिन दहाडै म यो देशमा केही गर्छु भनेर विदेशबाट राम्रो जागिर छोडेर आएको व्यक्ति यहाँ उत्पादनमा लागेर होइन, व्यवसायमा लागेर डुबे पछाडि दिन दहाडै एउटा नोट लेखेर चाहिँ आत्मदाह गर्छन् होइन।
ओहो। ओहो।
तर यो देशको प्रधानमन्त्रीलाई छुँदैन क्या, दुई शब्द संवेदनाका आउँदैनन् कि यस्तो अवस्था आउनुमा हामी पनि भागीदार छौँ है भनेर उनीहरूको आउँदैन।
ओहो। ओहो।
अनि सेन्टिमेन्टको राजनीति गऱ्यो भने तपाईँहरू तर त्यो विषयमा रविलाई त छोयो नि त, रविले त बोल्यो नि त यसको जिम्मेवारी म पनि छु है भनेर।
ओहो। ओहो। अब तपाईँको चाहिँ ओहो। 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 त्यही त,
अब यो जनताको जुन भावना छ नि, त्यो भावना बोल्दाखेरि सेन्टिमेन्टको राजनीति कसरी हुन्छ सर?
त्यही त रवि बोले।
किनभने यहाँ ग्याप छ क्या, एउटा ग्याप के छ भने नेता र जनतामा ग्याप हुनुपर्ने रहेछ क्या, त्यो जस्तो अहिलेको राजनीतिले देखाएको छ। तर रविले त्यो ग्याप मेट्न खोजिरहेको छन् कि म पनि तपाईँहरू जस्तै सोच्छु है, तपाईँहरू जस्तै बोल्छु है, तपाईँहरूकै बिचको मान्छे हुँ भन्ने कुरा त उनले देखाएका छन् नि।
आहा। ओहो हो। त्यस अब त्यसलाई हामीले फरक छुट्याउनु पर्यो। कसैले अनुभूति नै गरेर बोलेको हो कि इम्प्याथी भन्छौँ, साँच्चै नै जनताको पीडा महसुस गरेर बोलेको हो कि बोल्नको लागि बोलिदिएको भन्ने कुरा चाहिँ हामीले के गर्नु पर्यो, बुझ्नु पर्यो कि।
होइन, सिम्प्याथी त देखाएनन्, इम्प्याथीको कुरा छोडौँ न होइन, सामान्य सिम्प्याथी देखाए त प्रचण्डले, यो देशको प्रधानमन्त्री, तपाईँ हामीले त्यो विषयमा डिबेट पनि गऱ्यौँ, खोइ त एउटा सिम्प्याथी त देखाएनन्।
देखाएनन्, देखाएनन्। हो हो। के हो भन्दाखेरि हो, अघि पनि मैले भने नि, प्रचण्डले डरको मात्रै राजनीति गरेका छन्, त्यही भएर इम्प्याथीको त्यो भावनाको कुरा उनलाई थाहा छैन।
अब इम्प्याथीको हामी उनीहरूबाट के एक्सपेक्टेसन गर्ने सर?
केपी शर्मा ओली त्यो विरोधको मात्रै राजनीति गर्छन्, त्यही भएर उनलाई भावनाको पनि त्यति धेरै थाहा ज्ञान छैन।
बेटर देन the worst भने जस्तो हो होइन।
हो हो। तर हो हो एकदमै त्यही भएर त भावनाकै कुरै गरेर त रवि उदाएका हो नि त, जित्यो नि त मन।
अब सबै कुहिएको ठाउँमा अलिकति नकुहिएको चिजलाई पनि त हामीले हेर्नु पऱ्यो नि त।
कुरो बुझ्नुभयो नि,
भावनाको कुरा मात्रै गरेर उदाएको हो नि त, रवि काम गरेर उदाएको होइन।
काम के भन्नुहोस् त?
एउटा बलात्कृत हुन लागेको चेलीलाई गएर
हिजो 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 त्यही त हो, त्यो हिजो पत्रकारितामा पनि उहाँको जुन रिपोर्टिङको एङ्गल हुन्छ क्या जे कुराको पनि, त्यसमा पनि उनको के थियो सिम्प्याथी गेन गर्ने ती मुद्दा मात्रै उनले के गर्थे, उठाए उठाए, त्यही त भने मैले।
होइन, तर भुइँ मान्छेका मुद्दाहरू उठायो नि त। अरूहरू जस्तो तपाईँ के कैलाश सिरोहिया जस्तो चाहिँ सोल्टी होटेलमा गएर कर्याप ज्याप समातेर 2 करोड दिन्छस् कि भोलि छापिदिउँ भन्नु पर्ने त उनले
तर मिडियाले नि हो हो होइन होइन होइन, मिडियाले त सबै कुराका के गर्नुपर्छ, मुद्दा उठाउनुपर्छ।
होइन। सानातिना विषयवस्तुमा राजु सदाको बारेमा होइन, के अरे शम्भु सदाको विषयमा, तपाईँको अङ्गिरा पासीको विषयमा होइन, तपाईँको नवराज विकको विषयमा, यस्तो विषयमा त कहाँ उनीहरूको त्यो बोलिरहने लेखिरहने फुर्सद हुन्छ र? त्यस्तो हुँदैन नि।
होइन, एउटा मिडियाको विषय धेरै हुन्छन्, एउटै मात्रै इमोसनल मात्रै विषय हुँदैनन्, मिडियाले उजागर गर्नुपर्ने कठोर विषय हो हो
तर जहाँ अन्याय भएको छ नि, त्यो अन्याय भएको ठाउँमा पुगेकै कारण त रवि चर्चामा आयो नि सर।
बुझेँ। त्यही त उनको पत्रकारिता पनि त्यही थियो, त्यस्तै त्यस्तै खालको थियो, उदाउन सजिलो भयो, व्यथितिमा हिर्काए, इमोसनल कुरामा हिर्काए, बुझ्नुभयो नि।
बेथितिमा हिर्कायो नि त उनले। अब कुनै एउटाले लेखेको कविताको गुणगान गाएर, एउटाले लेखेको लिटरेचरको चाहिँ समालोचना गरेर बसेर उनी जनताको माझ पपुलर हुँदैन थियो नि त। उनले जहाँ अन्याय भइरहेको छ अहिलेको सिचुएसनमा त्यहाँ गएर उनी प्रतिवाद गरे नि त।
हुँदैन थियो। हो हो एकदमै
उनले राज्यलाई झकझक्याइदिए, आवाज होइन, नसुनिएका आवाजहरूलाई सुन्ने ठाउँसम्म पुर्याइदिए नि त।
हो हो।
त्यसकारण उनी उदाएका हुन्।
त्यही त चलाकी कहिलेकाहीँ के हुन्छ भन्दा मैले मान्छेले एउटा रणनीति बनाउँछ के, मैले कुन एङ्गलबाट चाहिँ जस्तो तपाईँले अहिले राजनीतिक एङ्गलबाट गर्नुहुन्छ, कसैले चाहिँ काण्ड एङ्गलबाट चलाउला, कसैले सहयोग गरेका एङ्गल चलाउला। एकजना सहयोग गर्ने युट्युबर थिए, इमोसनलकै थियो है उनको।
सहयोगै गरेर घर बनाए
हो मैले भने नि अहिले उनी के छन्, लापत्ता छन्। ठ्याक्कै जोड्न खोजेको के भन्दाखेरि छैन, लापत्ता नै भयो भन्ने हुन्छ।
होइन, आउँछन् कहिलेकाहीँ बेला बेला आउँछन्, कहिलेकाहीँ एक दुईवटा भिडियो आउँछ।
कहिलेकाहीँ आउनु र पहिले र अहिलेको तुलनामा गर्दा उनी शून्य बराबर छन्, किनभने उनको पनि त्यतिखेरको पत्रकारिता के थियो, इमोसनल थियो नि त। तर त्यो लामो समयसम्म टिक्यो त टिकेन क्या। तर तपाईँ टिकिराख्नु भएको छ, तपाईँ कहिले कठोर कुरा पनि गर्नुहुन्छ होइन, फ्याक्ट कुरा गर्नुहुन्छ के बढी चाहिँ। जो फ्याक्ट कुरा गर्छ त्यो टिक्छ, जो आवेगको मात्रै इमोसनलको मात्रै कुरा गर्छ त्यो क्षणिक आउँछ। क्षणिक चर्चा कति हाई हाई थियो तिनको, ती युट्युबरको त्यतिखेर
को त्यो नमस्ते म भाग्य नेउपाने भन्नेको कुरा गर्नुभयो?
हो होइन, कति हाई हाई थियो, सबैलाई ओझेल पारेको थियो नि त्यतिखेर उनले होइन।
आमै हो त,
अरूको त नाम निशानै थिएन, तर अहिले उनको नाम निशाना छैन। मैले जोड्न हो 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 पहिले त्यतिखेर पनि भगवानै ठान्थे है।
हातभरि पैसा बोकेर आज म कहाँ जाँदैछु ल हेर्नुहोस् है भन्ने होइन।
कमेन्ट हेर्नुहोस् ती तिनका अहिले पनि छ युट्युबमा ती च्यानल भिडियोहरू, भगवान् नै भन्थे।
बिचरा त्यो पैसा पठाउनेहरूको हालत चाहिँ के होला अहिले?
हो, मैले ठ्याक्कै त्यही भन्न खोजेको के हो भन्दाखेरि रवि लामिछानेको भोलि अवस्था यो नहोस्। क्षणिक त्यो इमोसनको राजनीति अथवा इमोसनको त्यही ठ्याक्कै थियो।
साँच्चै धुर्म सुन्तली पनि त्यस्तै थियो नि है।
अहिले हेर्नुहोस् त कहाँ पुग्नुभयो उहाँहरू।
धुर्म सुन्तलीको विरोधमा केही कुरा गर्यो भने आमामा डस थिए, आज धुर्म सुन्तली खोइ भनेर यहाँ खोज्दा पनि भेटिँदैन, कहाँ गए साँच्ची?
हो हो, यसको अर्थ एकदमै हो, हो एकदमै ठ्याक्कै के बुझ्नु पर्यो भन्दाखेरि इमोसनले मात्रै चल्दैन, फ्याक्ट हुनु पर्दो रहेछ क्या काहीँ न काहीँ।
तर सजिलो नि त नेपालीलाई, इमोसनमा हिर्काएपछि सबभन्दा सजिलो भयो नि त।
हो हो भनेकै त्यही हो मैले एकदमै।
धुर्म सुन्तलीले तपाईँको त्यो भनौँ न आफ्नो एउटा लिमिटभन्दा माथि गएर चाहिँ म कति अरबको रङ्गशाला बनाउँछु, त्यो रङ्गशाला बनाउनको लागि प्रदेश सरकार थिएन, स्थानीय सरकार थिएन, देशको सरकार थिएन।
हो एकदमै एकदमै हो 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 हो। कति भावनाका कुरा गर्नुहुन्थ्यो उहाँहरूले। क्रिकेट खेल्ने ठाउँ छैन, अन्तर्राष्ट्रिय स्तरको एउटा क्रिकेट बनाउँदाखेरि यो क्रिकेटको कति विकास हुन्छ।
खोइ त्यो क्रिकेट त चलिरहेकै छ त।
हो हेर्नुहोस् त्यतिखेरको उहाँहरूको इमोसन कस्तो थियो। तर अहिले मैले भने इमोसन भन्दा सँगसँगै इमोसन पनि चाहिन्छ, त्यो एउटा चाहिँ
कृषि विश्वविद्यालयको त्यो जमिन मात्रै सकियो, त्यहाँ गाई पालेको थियो, घाँस खान्थ्यो गाईले त्यहीको होइन, त्यो सबै सकियो
ओहो अह ओहो हो। यी सबै कुराको निष्कर्ष चाहिँ के हो भन्दाखेरि चाहे त्यो समाजसेवामा होस्, चाहे त्यो राजनीतिमा होस्, जहाँसुकै के हुनुपर्छ सन्तुलन एकदमै जरुरी हुन्छ। जब सन्तुलन हुँदैन नि बल्ड्याङ खाइन्छ।
होइन। रवि असन्तुलित देखिन्छ नि त अहिले।
अब उनको त्यो पत्रकार सम्मेलनमा अभिव्यक्त दिएका कुराहरू हेर्दाखेरि इमोसनल नै देखिन्छ त्यहाँ। सबैले त्यही भन्छ नि त, उनको अभिव्यक्ति के छ होला, सत्य होला, कति कुरा फ्याक्ट होला नि, तर उनको इमोसन चाहिँ के भयो, हाबी भयो नि त। इमोसनल कुरा गर्नुभयो उहाँले, सत्यलाई स्वीकार पनि गर्नुभयो, तर त्योभन्दा बढी चाहिँ के गर्नुभयो उहाँले, इमोसनल कुरा गरिदिनु भयो।
होइन, सत्य त जे छ त्यो कुरा त उनले भोगिसके त, त्यो अदालतले उनलाई सजाय दिइसके त।
अह ओहो ओहो
तर अदालतले भन्दा नि मिडिया ट्रायल बेसी भयो भन्ने पो उनको कुरा थियो त।
ओहो एकदमै हो। अब के पनि हो भन्दाखेरि अब मिडियाको कुरा पनि थोरै जोडिहालौँ। मिडियाले हान्ने अथवा सामान्य मान्छेले पनि कस्तोलाई कसको विरोध गर्छ भन्दा जो पहुँचमा छ त्यसको मात्रै विरोध गर्छ। भुइँ मान्छेको विरोध गरेको तपाईँले कहीँ संसारमा देख्नु भएको छैन। भुइँ मान्छेको कसैले विरोधै गर्दैन। त्यो स्वाभाविक मनोविज्ञान हो है। जो सत्तामा छ, जो शक्तिमा छ, जसको नाम छ, जसको चर्चा छ, त्यसको मात्रै विरोध गरिन्छ। चाहिए त्यो मिडियाले होस् अथवा समाचार लेख्ने पनि भुइँ मान्छेको समाचार लेखिँदैन नेपालमा, रवि जस्ताकै मान्छेको समाचार लेखिने हो। विरोध गर्ने पनि रवि जस्तै मान्छेको हो। यो फ्याक्टलाई पनि हामीले के गर्नुपर्छ, बुझ्नुपर्छ। हिजो पटक पटक सम्झाए नि गगन थापाले, सम्झाएकै हो है।
के भने
के भने भन्दा समाचार लेखिने विरोध गर्ने भनेको त अलिकति केही भकाइ, अलिकति चर्चामा पब्लिक फिगरकै गर्ने हो, सहनुपर्छ त्यसलाई। भुइँ मान्छेको त टिका टिप्पणी कसैले गर्दैन, गोपाल ढकालको त टिका टिप्पणी कसैले गर्दैन। चर्चा कमायो भने मात्रै टिका टिप्पणी गर्ने हो, खोजी नीति हुने हो। त्यही भएर यो कुरा, यो सत्यलाई पनि के गर्नु पर्यो, रविको पार्टी अथवा अन्य व्यक्तिले यो मनोविज्ञानलाई पनि बुझ्नु पर्यो। स्वाभाविक हो होइन?
सिक्दैछ नि त, उनी पनि राजनीतिमा भर्खर आएको होइन।
हो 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 हो, त्यही भएर मैले भने नि उहाँले यी सबै कुरा सिक्न एकदमै हो
सुरु सुरुमा आउँदाखेरि प्रचण्डलाई पनि त ओहो के के नै छ गरौँला, के के नै गराउँथे।
भनेको थिए, तर पछि हेर्नुहोस् त
अहिले त जति हिर्काए पनि जति हिर्काए पनि जति हिर्काए पनि छुँदैन प्रचण्डलाई।
सुन्दैन। हो
बिचरा कति सिद्ध्याउन कति लागि परेको थिए।
ओहो सिद्धिसक्यो नि अहिले पछिल्लो समयमा त।
प्रचण्डलाई लखेट्न पर्छ, झुन्ड्याउँछु भन्ने पनि अहिले त्यही संसदमा छन् भने फेरि प्रचण्डलाई झुन्ड्याउँछु भन्ने त्यही संसदमा छन्।
एकदमै ओ हो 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 हो
हेर्नुहोस् त विडम्बना, तिनले कहाँ झुन्ड्याए त?
हो ती जुन जितेका मान्छे जुन जितेर गए एकजना, तपाईँले जुन भन्नुभएको हो ती व्यक्तिले पनि इमोसनकै राजनीति गरे हुन्, जसको तपाईँले अब नाम नलिकन भनिराख्नु भएको छ, तिनको राजनीति पनि के हो त, उदाको पनि के हो, इमोसनको कुरो बुझ्नुभयो नि।
के प्रचण्डकै फेरि फेरो समातेर झुन्डिरहेछन् अहिले।
अब सधैँ त्यही इमोसनको मात्रै कुरा गर्छ त्यहाँ संसदमा भनेर अर्कोचोटि फेरि उनको धरातल के गर्छ, गमलाङ गुणो ढल्छ।
हेरौँ अब नेपाली जनताको आइक्यू लेभल बढ्छ कि होइन, यो अहिले त अन्तिममा छैन।
ओ आइक्यूमा एकदमै आइक्यू, हामी त्यही कुरा आइक्यू र इक्यू भन्छ के, हामी हाम्रो इक्यू इमोसन बढी छ, आइक्यू चाहिँ के कम छ। त्यही भएर नेपाली उखान त्यसै बनेको होइन क्या, कागले कान लग्यो भनेर कागको पछाडि कुद्छ नेपाली समाज भन्छ नि, एउटा उखान छ। त्यस्तै बढी हामी इमोसनल भयौँ, त्यो इमोसनले बढी खायो हामीलाई। अनि त्यो इमोसनल चाहिने भन्दा बढी इमोसनले गर्दाखेरि पनि हामीलाई चाहिँ के हो त सत्य भनेर खोज्न पनि हामी सकेनौँ कि त्यो इमोसनले सत्यलाई के गर्छ, छोपिदिइहाल्छ।
त्यही भएर त अहिलेसम्म हामी एउटा डार्क एजमा बाँचिरहेका छौँ नि।
हो हो, ठ्याक्कै त्यही कुरा गरिरहेको छौँ कि त्यो इमोसनले चाहिँ के गर्छ, सबै के गर्छ, छोपिदिन्छ सत्यलाई। अनि हामी भुलभुल्याइमा बाँच्नुपर्ने हुन्छ। त्यही कारणले गर्दा पनि यो हाम्रो राजनीति शुद्धिकरण नभएको, हाम्रो अवस्था यही अवस्थामा आउनुको पछाडिको कारण हामी चाहिने भन्दा बढी के हो, देवत्वकरण गरिदियौँ कि। हिजो माओवादीलाई देवत्वकरण गऱ्यौँ, अहिले अर्कोलाई गरौँला, अहिले अर्कोलाई गरौँला, अनि हामी त हाम्रो आशा त कहिले पनि पुरा भएन, हामी सधैँ निराशा निराशामा मात्रै बाँच्नुपर्ने भयो। त्यही भएर
अब सुन्नु न, कस्तो एउटा इन्ट्रेस्टिङ पोइन्टमा आउनुभयो क्या तपाईँ, निराशाको कुरा गर्नुभयो, आशाको कुरा गर्नुभयो होइन।
ओहो
अहिले निकै होइन अध्ययन अनुसन्धानमै छु कि म पनि एउटा हिस्टोरिकल रिसर्चहरूको होइन, आर्कियोलोजिकल फाइन्डिङ्सहरूको विषयमा मैले विभिन्न व्यक्तिहरूसँग प्रश्न गरिरहेको छु।
ओहो
नेपालमा आर्कियोलोजिकल फाइन्डिङ्स नै छैन होइन, अब कति धेरैभन्दा धेरै आर्कियोलोजिकल रिमेन्सहरू नेपालमै छ तर उत्खनन हुँदैनन् होइन।
ओहो
बुद्धको विषयमा कुरा गर्न चाहेँ क्या, नेपालमा 2600 वर्ष अगाडि बुद्ध जन्मिनु भयो र बुद्धले संसारलाई एउटा दर्शन बाँडेर जानुभयो होइन, मानिस किन दुःखी हुन्छ होइन, मानिसले दुःखबाट छुटकारा पाउने उपाय के हो भनेर क्या। आज बुद्धको दर्शनलाई चाहिँ कोही पनि मान्दैनन् क्या।
ओहो
Buddha was born in India भन्यो भने यहाँ हङ्गामा हुन्छ, तर बुद्धको दर्शनलाई चाहिँ के लेखेका थिए त बुद्धले, के भने अथवा के प्रिच गरेका थिए त बुद्धले भन्ने कुरा काहीँ कतै वर्ल्डले बुझ्यो होइन।
ओहो ओहो
चाइनामा त्यही छ, जापानमा त्यही छ, कोरिया, सारा देशहरूले चाहिँ सिको गरे, तर हामीले चाहिँ बुद्धले के भनेका छौँ भन्ने कुरा चाहिँ, के भनेका थिए भन्ने कुरा चाहिँ कहिले पनि हामीले सोचेनौँ, बुझेनौँ, जान्न पनि चाहेनौँ क्या।
एकदमै एकदमै हो
त्यसको हिस्टोरिकल एनालाइसिस होइन, रिसर्च, त्यसमा पनि हामी लागेनौँ। खालि बुद्ध नेपालमा जन्मेका हुन् भन्यो, गौरव गऱ्यौँ, सक्यो होइन।
एकदमै एकदमै
तर बुद्धको प्रिचिङ यति स्ट्रङ रहेछ कि कार्ल मार्क्सको अध्ययनभन्दा होइन, कार्ल मार्क्सभन्दा पहिलो भौतिकवादी चाहिँ बुद्ध थिए भन्ने कुरा पो आयो होइन।
ओ एकदमै ओ ओहो
अहिले मान्छेहरूले पहिलो कम्युनिजमको तपाईँको स्टार्ट गर्ने नै व्यक्ति बुद्ध हुन् भनेर भन्छन् कि।
ओ एकदमै एकदमै
हामी कम्युनिस्ट सिक्छौँ कार्ल मार्क्सबाट, माओ सेतुङबाट होइन, तर त्यो भौतिकवादी विज्ञान अथवा कम्युनिजमको जुन ज्ञान होइन, सङ्घको ज्ञानहरू त बुद्धले प्रिच गरेका थिए, उनले प्रिच गरेका थिए।
एकदमै
हामी किन जान्न चाहँदैनौँ क्या, नेपाली हौँ भने हामी किन बुझ्न चाहँदैनौँ यो कुरा?
एकदमै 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 धेरै राम्रो कुरा गर्नुभयो। विज्ञान जसले विज्ञानलाई विश्वास गर्छ उसले खोतल्छ, त्यसमा शङ्का पनि गर्छ, ट्रायल पनि गर्छ होइन, त्यसको विरोध पनि गर्छ, खण्डन पनि गर्छ, अनि मात्रै ऊ सत्यमा पुग्छ। अनि ऊ के गर्छ, विश्वास गर्छ, त्यहाँबाट फाइदा लिन्छ। हामी केही पनि गर्दैनौँ, त्यसलाई शङ्का पनि गर्दैनौँ, बरु नसकेसम्म नछोइयोस् भन्छौँ हामी होइन। ठाडैबाट हाम्रो अन्धभक्त छ के, जहाँसुकै चाहे त्यो राजनीतिमा होस्, राजनीतिमा रविकै कुरा गरौँ, रविलाई प्रश्न नगरौँ भन्छौँ हामी, रविलाई शङ्का नगरौँ भन्छौँ। कुरो बुझ्नुभयो नि, उसलाई कुनै प्रश्नै नगरौँ, उसले जे जे भन्छ त्यसलाई पत्याइदिउँ भन्छ, त्यो घातक हुन्छ। तर जो अलिकति विज्ञानलाई अथवा पोलिटिकल साइन्सको विद्यार्थी हुन्छ, पोलिटिकल साइन्स हो नि त्यो, उसले के भन्छ, उसको रणनीति के हो, ऊ कहाँबाट परिचालित पो हो कि होइन, उसको एजेन्डा के हो।
यो परिचालित भन्ने त यो त्रासको अर्को राजनीति हो होइन।
सुन्नुहोस् सुन्नुहोस्, बुझेँ बुझेँ बुझेँ, ठिक छ, शङ्का त गर्न पाइयो नि त। ऊ कसरी उदायो, ऊ किन पछि त मन्त्री भयो, बट किन फेरि गृहमन्त्री हुन खोजिरहेका छ, यी विभिन्न एङ्गलबाट खोज्छ भने त्यो साइन्स भयो। तर खोज्दैन भने चाहिँ के हुन्छ, त्यो साइन्स भएन। ठ्याक्कै त्यही हो कि। मैले धेरै अगाडि एउटा लघुकथा लेखेको थिएँ, प्रसङ्गवश तपाईँले भन्नुभयो, जो चन्द्रमालाई देखेर प्रत्येक दिन बेलुका के गर्छन्, पानी चढाउँछिन् होइन, ढोग्छिन्। चन्द्रमालाई उनले के ठानेछिन्, देउता ठानेकी छिन्। एक दिन उनकै नाति साइन्टिस्ट भएछ, रकेट चढेर चन्द्रमा गयो। चन्द्रमा टेको, दूरबिनले हेरो, त्यो अलिकति स्वर काल्पनिक पनि हो है, अलि एक्स्ट्रा मोडर्न पनि छ। अनि माथिबाटै आमालाई के भन्यो, आमाले हेरिराखेका छन् छोरोलाई, नातिलाई, आमा म त चन्द्रमामा छु, यसरी हिँडिरहेको छु भने। आमा डराइन्, मोरा देउता मलाई पनि टेक्न पुगी छैन। कुरो बुझ्नुभयो है मैले भनेको हो। यस्तो छ अवस्था। त्यो दुईवटा एक्सट्रिम धार छ के, एउटा अन्धभक्त छ, एउटा चाहिँ के गर्न खोजिरहेको छ, के त सत्यता भनेर थाहा पाउन खोजिरहेको छ। यस्तै छ नेपाली राजनीतिमा पनि ठ्याक्कै। तर घातक चाहिँ कुन घातक रहेछ त?
होइन, राजनीतिको भन्दा नि बुद्धको ज्ञान चाहिँ बुद्ध सुन, बुद्धलाई चाहिँ तपाईँले अघि भन्नुभयो नि निराशाको कुरा गर्नुभयो क्या, आशाको दियो त बुद्धले 2600 वर्ष अगाडि जलाएर गएका रहेछन्, त्यो कुरालाई चाहिँ हामीले कहिल्यै प्रिचै गरेनौँ कि।
हो, आउँदैछु। हो हो, बुद्धकै कुरा तपाईँलाई प्रसङ्ग जोडौँ, त्यो चाहिए त राजनीतिमा पनि उहाँ हाम्रो के अरे रविज्यूले पनि भन्नुभएको थियो, बुद्धकै प्रसङ्ग उठाउनु भएको थियो अस्ति। बुद्धलाई गाली गर्दै गए, गाली गर्दै गए, गाली गर्दै गए, अन्तिममा त सबै नमस्कार गर्ने अवस्थामा पुगेछन् भन्दै हुनुहुन्थ्यो है। प्रसङ्ग उहाँले जोड्नुभयो। ठ्याक्कै बुद्धले अर्को पनि के भन्नुभएको छ भन्दा, एउटा नास्तिक आएर सोध्यो देउता छन् कि छैनन्? बुद्धले भने देउता छन्। यो त पटक पटक हामीले सबै बच्चाले पनि सुनेको छ है। अर्को एकदमै भक्त आएर सोध्यो बुद्धज्यू भगवान् छन् कि छैनन्? उनले भने भगवान् छैनन्। शिक्षा त धेरै कुरा दिएको छ है गौतम बुद्धले। त्यही भएर अन्धभक्त कसैको नहो भनेको हो बुद्धले ट्याक्कै यहाँ। अन्धभक्त सबैभन्दा अज्ञानता हो त्यो। अन्धभक्त कसैको पनि हुनुहुन्न, बुद्ध भगवान्को पनि अन्धभक्त हुनुहुँदैन।
त्रिपिटकमै लेखेको छ, त्रिपिटकमै लेखेको छ त बुद्धले भन्नुभएको छ कि मैले बनेका कुरा, मैले बोलेका कुराहरू अथवा मैले प्रिच गरेका कुराहरू पनि यदि तर्कमा खरो उत्रिएनन् भने त्यसलाई विश्वास नगर्नु भनेर बुद्धले भनेको।
हो, नगर हो, ठ्याक्कै मैले जोडेको। त्यही भएर कोही राजनीतिक दलका नेताहरू पार्टीप्रति हामीले टिक्का टिप्पणी एउटा नउठाउने, मिडियाले नउठाउने, प्रश्नै नसोध्ने, यो शिक्षा त हो।
होइन, प्रश्न सोध्न पाइयो, तर तपाईँले हिजो भने जस्तै त्यो कन्टिन्युसली 5 वर्ष पुरानो समाचार ल्याएर नि हिर्काइरहने होइन।
हो, त्यो त घात हो, त्यो त नियोजितै हो।
अब फैसला अस्ति भइसक्यो, मान्छेको चरित्र हत्या गर्नको लागि चारवटा, अहिले त मान्छेले चारवटा श्रीमतीको पोहे लगाएर लाज नभएको भन्न थाले।
त्यो त हो, त्यो
कसैको घर व्यवहार बिग्रिन्छ र उसले अर्को श्रीमती विवाह गर्छ भने त्यो सामान्य होइन।
हो, त्यो हो हो हो
यहाँ फेरि सबभन्दा आदर्शवादी मान्छेले लेखिरहेछन् पातकी भनेर, अनि उसले पायो भने फेरि छोड्दैन, आफ्नै चेलीबेटी छोड्दैन उसले,
हो। अब त्यो पनि ठ्याक्कै मैले अघि भने नि, त्यो भन्नु पनि इमोसनल्ली उसलाई के गरेको,
सिद्ध्याउन खोजेको।
सिद्ध्याउन खोजेको नि। त्यही भएर अघि मैले पटक पटक भने कि इमोसनको राजनीति कसैले पनि नगर्नु। रविलाई त्यो भन्नु पनि इमोसनल ब्ल्याकमेलिङ गरे हो नि त, इमोसनली सिद्ध्याउन खोजे हो नि त। त्यही भएर इमोसनली कोही व्यक्तिलाई पनि बिना तर्क, रविले पनि त्यही भन्यो, इमोसनली कसैलाई न त्यो पटक पटक नलेख, सत्य लेख, तर्कसहित लेख, प्रमाणसहित लेख, तर इमोसनली आधार के अरे त्यही भने हो नि त।
त्यो भनेकै उनले त्यही त हो नि,
मैले पनि त त्यही भने हो नि।
होइन सोर्सले बतायो भन्यो होइन, अनिखेरि त्यहाँबाट
हो, कुन सोर्स, प्रमाण आउनु पऱ्यो नि त।
मतलब छैन।
हो, त्यही भएर मैले यहाँ तपाईँलाई लाग्यो होला रवि लामिछानेको बारेमा विरोध गरेँ, होइन। रवि लामिछानेलाई त्यो भन्ने पनि इमोसनली ब्ल्याकमेलिङ गरे, इमोसनमा हाने। रवि लामिछानेले पनि कहिलेकाहीँ नेपाली जनताहरूलाई के गर्छन्, बेला बेलामा इमोसनली हान्छन्, त्यो पनि लामो समयसम्म टिक्दैन।
अनि तपाईँ जुन सुन्नु, तपाईँ जुन लेभलका जनताहरू छन् नि, त्यही लेभलका जनताबाट नै नेता उत्पादन हुने त हो।
बुद्धको अनुसरण गरौँ के। हो
अब यत्रो आइक्यू लेभल संसारकै सबभन्दा लोएस्ट भएको ठाउँबाट नेता कस्तो उत्पादन हुन्छ?
हो हो हो, किनभने किन त्यस्तो भयो भन्दा जनताले प्रश्न गर्न जानेन। निष्कर्ष है आज हाम्रो, जनताले प्रश्न गर्न सकेन।
तर्क गर्न नि सकेनन् होइन।
जनता तर्क त्यही प्रश्न तर्क त्यही कुरा है।
तर्क बुद्धले के भन्नुभएको छ, मैले बोलेका बाणीहरू पनि यदि तर्कमा खरो उत्रेनन् भने विश्वास नगर भन्नुभएको छ।
हो, नगर, हो त्यही हो, कन्क्लुजन नै त्यही हो भन्दा नेपाली जनताले प्रश्न गर्न सकेनन्। प्रश्न गर्न खोज्यो भने पनि के गरिन्छ, समर्थकहरूले के गर्छन्, त्यहाँ अवरोध सिर्जना गरिदिन्छन्, तथानाम उल्टै प्रहार गर्छन्। त्यही भएर प्रश्न गर्ने संस्कृतिको विकास गरौँ अब हामी।
उही एकजना ढोङ्गी बाबा आए पछाडि चाहिँ अनिखेरि मोहम्मदलाई महाम्मद भन्दै पनि अनि विश्वास गरिहाल्यो।
हो, प्रश्न गरौँ,
फेरि यति भन्दा
प्रश्नबाट नै के हुन्छ, समस्याको समाधान त्यही प्रश्नबाट सुरु हुन्छ। कुनै समस्याको सोलुसन पनि प्रश्न नै हो है। इन्भेसन, कुनै नयाँ कुराको इन्भेसन पनि के हो, प्रश्न नै हो। त्यही भएर नेपाली राजनीतिमा प्रश्न निषेध गरियो, चाहे त्यो माओवादीले किन नहोस्, माओवादीलाई प्रश्न गर्न खोजे के गरियो, बेपत्ता बनाइयो, बनाएकै हो नि।
ल ठिक छ, अब यो माओवादीलाई के हुन्छ, मरिसकेका बाघको जुङ्गा उखालेर फाइदा छैन सर होइन। Thank you very much.
धेरै धेरै धन्यवाद।